त्यसरी नै भारी बोकेर आयो कि चिप्लेर झन्नै छिरिरहेको तल झन् त्यो हाम्रो रुट डोरी राखेको थियो, ट्याक्कै यहाँ अल्झेर दुईजना पो त पवित्रमा।
हैट राम्रो है। त्यस्तोमा त नि एउटा सानो ल यहाँ हेर्नु त जुगाड कति छ।
बढ्छ नि फेरि याद गर्नु त जुगाडको चाहिँ भ्युज बढ्छ नि।
ल हेर्नु, उता ढुङ्गा यता ढुङ्गा, बिचमा किटली टुङ्गा। अब यो सबै यो ओपन किचन भइहाल्यो।
के को शासन यो भाग्छ भनेर पक्रेको।
यता चाहिँ जङ्गली पूजा गर्दैछु भन्छ, यता एउटा झाँक्री के गर्दैछ त? होइन हौ झाँक्री बा के गर्नुभएको यहाँनिर?
यहाँ
ए यो झुसीले है
आमामा यो यार्सा गुम्बा किन यस्तो बिजोग?
यहाँ यार्सा गुम्बा चिप्लिनुहुन्छ है। त्यहाँ पाइप माथिबाट हिँड्नुपर्ने अवस्था छ। ल छिटो बसाल्नुपर्छ। अनि पोका पाकी बोकेर हेर्नुहोस् त। लु गोठ सर्दै अरेको है। अब डेरा पनि के भन्नु, गोठ त हो नि। बुढो मान्छे अगाडि जाने अरे।
हजुर म बुढो मान्छे। अब
अनि
के गर्दा हुन्छ
ओढ्ने त खोइ ओढ्ने। ए अनि जाडो हुँदैन? साह्रो बाक्लो छैन जस्तो।
हाम्रो नयाँ क्याम्प।
नयाँ क्याम्प बनाउँदैछ साथीहरूले, ड्याम कि ड्याम।
हाम्रो त फेरि हामी त जङ्गलमा के केलाई पालिन्छ पालिन्छ
अहिले के ल्याएर खाइदिएला है?
खाँदैन।
ए बालेको छैन। लु गोठ सर्दै अरेको है। अब डेरा पनि के भन्नु, गोठ त हो नि। बुढो मान्छे अगाडि जाने अरे।
हजुर म बुढो मान्छे। अब ए पारी त्यो पारी मैदानमा।
अनि यो कसरी फुलिरहेको छ के हो? अब हाम्रो भाइहरू सर्दैछन्, यी पोका पाकी बोकेर हेर्नुहोस् त। पोका पाकी बोकेर आइरहेको छ। अरू भाइहरू आउँदैछ अरे, पारी सर्ने भन्ने कुरा रहेछ। यताबाट यस्तो छ है दृश्यहरू। अब यो पारीको लम्पट पुरै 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 फिनिसिङ गर्दै जाने हो। तर हाम्रो पाइपलाइन त अस्ति नै हामीले त्यहाँ बिछाइसकेका छौँ। हाम्रो पाइपलाइन धेरै अगाडि बढिसकेको छ। हामीलाई यो भिरहरूले मात्रै फिनिसिङमा केही अड्किएको मात्रै हो। अब यो भिरहरू नागेर गइसके पछाडि धेरै सहज वातावरण हुनेछ। उकालो आयो फेरि। र हेर्नुहोस् यहाँबाट गुटुङटुङ ओह्रालो कहाँ पुग्छ यहाँबाट नि त। पारीको ल हेर्नुहोस्, हामी उता पारी जान्छौँ। ऊ पारीदेखि हाम्रो पाइप यसरी देखिरहनु भएको छ। यसो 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 भएर यसो भएर ऊ परको डाँडाबाट जान्छ। घुमाउँदै घुमाउँदै डाँडा घुमाउँदै घुमाउँदै तेर्सिँदै घुमाउँदै उँभो उँधो गर्दै जान्छ। यहाँ चाहिँ निकै खतरा छ, किनकि अलिकति हेर्नुहोस् यहाँबाट ओह्रालो, यहाँबाट ल हेर्नुहोस् त कस्तो छ विचार चोके गर्नु। त्यहाँबाट सिधै तल खोला, सिधै खोला, विचार चोगे हौ। ल हेर्नुहोस्, हामीले पाइप माथिको त्यो डाँडाबाट यसरी उँधो झारेका हौँ, यसरी छड्के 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 गर्दै, किनकि ओह्रालो झार्नु सुल्काउँदै बरु ठिकै हुन्छ, थाम्दै उकालो तान्यो बल्ल गाह्रो कति घनमिटर, त्यहाँदेखि फेरि थाम्यो, थाम्दा नि बल, त्यही भएर गाह्रो हुन्छ। यो चाहिँ के चिज हो यसरी पुरै फलेको छ, बोटैभरि फलेको छ। यो भिरमा छ तर पुरै लटरम्म फलेको छ। यो भिर छ यहाँ यस्तै।
होइन, चिया त किन्ने पाउनु
ल छिटो बसाल्नुपर्छ।
अलिक ठुलो पारौँ।
तल्ला छ।
घरकै चल्ला हो कि वन कुखुरा हो?
घर लगेको नि।
घरकै हो चल्ला?
घर चल्ला।
ए म त के वन कुखुरा पो भेट्यो भने
वनकुखुरा यसै भेट्न पाएको कति मजा हुन्थ्यो।
है। यो चाहिँ के को गुन्टो हो त यो?
यो घरको ओछ्यान यसो बिछाउने थोत्रा थाम्राहरू।
ए अनि आज कहाँसम्म पुग्ने त?
आज हामी यसो यो धर्नासो खोला पारीतिर जाउँ कि यो
ए धर्नासु खोला पारिदिएसम्म?
जाउँ हौ लु।
धर्नासो खोला पारीतिर चाहिँ पुगिन्छ होला आज हामी।
यो को हल्का छ अलिकति यो कुटेको सहयोग गर्नु पऱ्यो म चाहिँ।
आमामा भनेपछि अनि यार सबै गुन्टा सुन्टा त है।
हजुर, यो ट्रेकिङ हिँडेको।
ल हेर्नु त ट्रेकिङ। ओहो भनेपछि आज धर्नासु खोला पारीसम्मको ट्रेकिङ।
हजुर,
ल ठिक छ है साथीहरू। ल
मेरो यहाँ नुन र टमाटर छ र गरौँ छ यो।
नुन टमाटर छ है। ओहो यो म बोक्छु नि त, कुटे म बोक्छु।
धर्नासो खोलाको ट्रेकिङै
ल
कसैले हेल्प गर्दैन है कुटेलाई।
राम्रो राम्रो।
कहाँबाट आउनुभयो तपाईँ त? खोला खोला आउनुभयो क्या?
अँ
ल है लागौँ है अब हाम्रो
लु लागौँ लागौँ ल साथीहरू। लु बस्नेको बाटो, हिँड्नेको बाटो, बस्नेको माटो, हिँड्नेको बाटो हुन्छ। ल लाग्नुपर्छ गुटुङटु गरेर। ल है हाम्रो चाहिँ अब टोली अगाडि बढिरहेको छ। आज गोठ सार्ने सन्दर्भ रहेको छ। अब घर भनौँ भनौँ होइन, अब डेरा भनौँ भने होइन, अब गोठ भनौँ।
ट्रेकिङ उयो हो धर्नासो खोलाको होइन, यो उता अर्को हाम्रो साथी चालोको।
तपाईँको चाहिँ यो तपाईँको त भारी के कसको? सालोको? सालो अब बोकर भारी, अब आयो तिम्रो पालो।
पालो टाउकै टाउको टाउकै टाउको अरूको टाउको बोक्नु परिरहेछ।
त्यो सबै टाउकै टाउको हो।
सेफ्टीको सामान जति चाहिँ सबै यहाँ छ।
ल
लाग्यो त अब।
ल
ल हिँड्नु,
ल हिँड्नु हिँड्नु ल।
लागौँ।
म मेरो अड्किन्छ भारी,
अँ ठुलो भारी चाहिँ पछाडि।
म पछाडि आउँछु।
मुङ्ग यो खुना
ल ल ल पेगी पेगी।
लाग्यो ट्रेकिङ धर्नासो खोला पारी।
ल खातमा खातमा खारिने म। ल ल तपाईँ पनि हिँड्नु।
ल हिँड्नुहोस् तपाईँ, मेरो भारी अलिक अप्ठ्यारो थियो,
अब बुढा मान्छेले त झन् लामो भारी रहेछ।
लामो भारी छ, यसो पक्रिनु लडाएर पक्रिन पुग्नु पर्ने छ।
ए खोइ त कसरी बोक्ने हो? काँधैमा पो? ए ल ठिक छ, सामानहरू झऱ्यो भने म हेर्दै हिँड्छु। ल ल मैले पनि अलिकति सामान बोकिदिएँ। ल महानुभावज्यूहरू, यस्तो भिरमा यसरी चाहिँ गुन्टाहरू बोकेर हिँड्नुपर्ने अवस्था छ। यो एउटा आफैमा एडभेन्चरस पनि हो, च्यालेन्जिङ पनि हो। अच्छा त्यही च्यालेन्जिङ भएर एडभेन्चर भनेको होला, एडभेन्चरस भनेको होला है। केही छैन। ल साथीहरूको सबै उठाएर चाहिँ हामी यसरी लागिरहेका छौँ। यो भिरको बाटो, यो भिरको बाटो अनि यो पिरको बाटो, तर यो बाटोले एउटा कुनै गन्तव्यमा निश्चित पुर्याउनेछ, दुई मत छैन।
धर्नासो खोलाको भिरको बाटो।
ल बिस्तारै माथि ठोकिन्छ तपाईँको, हेर्नुहोस् चिप्लिनुहुन्छ है। त्यहाँ पाइप माथिबाट हिँड्नुपर्ने अवस्था छ।
म चाहिँ यहीँबाट छिरेर जानु पऱ्यो। आयो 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 आयो।
को को आउनुभयो दाजु?
म एक्लै, म बिहानै आएको नि माथि पाइप जोड्नेमा आएर त्यहाँ पनि हेरिराखेर।
माथि चुचन झरिसकेको छ होइन?
माथि होइन, म त कटारे।
माथिको यसमा चुचन झरेको छ भन्दै थियो।
जुटपाक्री झार हिजो झारेको नि त्यहाँ।
यो बोल्टो नै झरेको होला।
ल है, डेराको पोको बोकेर हिँडिरहनु भएको साथीहरू।
वर्षमा सिग्नेचर गर्नलाई अनि त्यही भएर अन्तिममा जाउँ है भनेको। फेरि उता कतारबाट पार्सल आएको छ अरे, पार्सल हेर्नु जानुपर्ने। भाइले त्यो माउन्टेन साइकल, महँगो खालको साइकल पठाइदिएको छ अरे। अँ, पहाडतिर अफ राइडमा कुदाउने, अफ रोडमा कुदाउने। महँगो पर्छ नि, 1-1.5 लाख पर्छ। हेर्नुपर्छ त्यो कुन चाहिँ हो उसको। अँ, रिवासले। अँ, फेरिको भिड त यहीँ मात्रै भिड, सिक्किम जस्तै छ हौ यहाँ त। अँ, मेरो ब्याग बेडिङहरू बिहान लिएर यहाँ थुपारिरहेको छु। आज बिहान काम गरेको यो पुजन ओ पारी।
यो चाहिँ कसको झोला? यो झोला चाहिँ कसको?
त्यो मेरो बिहान मैले ब्ल्याङ्केट त।
टुटन टान्ने रसीहरू छ यहाँनिर,
एउटा बोकिदिउँ त झोला चाहिँ, झोला चाहिँ बोकिदिउँ,
हजुर, अब फेरि आउनै पर्छ कि त्यो हल्कै छ लुगा मात्रै।
फेरि आउनै पर्छ है। तर होस्, के गर्नु त कुटे?
ल्याउनु भएन खुट्टा क्याम्प खन्नु अहिले बनाउनु सफा गर्नु।
मैले ल्याउँछु भनेको थिएँ होइन होला, के भन्छ
होसियारले नै गर्नुपर्छ।
आफ्नो सामान छोड्नेलाई अहिले आउनु त्यो
त्यति मात्रै हो सामान कि अरू पनि छ माथि?
उता पारी जाने सामान त्यति मात्रै हो, त्यति मात्रै हो पारी जाने सामान,
आयो अरे अहिलेसम्म मलाई फोन।
नत्र त भरे फेरि
नुन, त्रिपाल अनि के अरे टमाटर, तेल,
टमाटर, तेल छ,
सबै इम्पोर्टेन्ट।
आलु
आलु पनि,
जिन्दगी रमाइलो छ दाइ।
प्याज चाहिँ माथि थियो, कसले लग्यो के गरे डिलमा थियो माथि, अघि बिहान ल्याएको
अनि आलु त्यहीँ छ माथि, अहिले लग्यो कि अघि मैले छामेको थिएँ क्या,
आलु प्याज तेल बिहान मैले बिहान हामीले एक लट आउँदाखेरि काममा आउँदा लिएर आएको नि त, डबल हुन्छ नि।
अघि मैले छाम्दा। फट। ल हेरौँ त अब यस्तो छ बाटो। मेरी मैनी, मेरी मैनी, होइन है भिटी, यस्तो भित्तातिर कसरी पो हिँड्दैछ हँ? खतम भो लुब्बरे बाटै भो नि, भाटाङ भुटुङ पारेर भुटानबाट आएको मेरी आमै नि। अमरजी ओह्रालोमा ठिकै छ,
हजुर, रमाइलो सानो तिनो रमाइलो।
केही छैन, यस्तै त हो नि जिन्दगी भनेको होइन।
अस्ति झन्डी भिरमा तरेर आएको जस्तै भएको नि। राति त निन्द्रामा पनि झ्यास्याङ्ग हुँदै थियो त्यहाँ त।
झन्डी भिरमा तर्दा
यस्तै नै भारी बोकेर आयो कि चिप्लेर झन्नै छिरिरहेको तल झन् त्यो हाम्रो रुट डोरी राखेको थियो, ट्याक्कै यहाँ अल्झेर दुईजना पो त।
राम्रो है।
पवित्रमा
त्यस्तोमा त नि एउटा सानो मिस्टेक हो भने त गइन्छ त।
फेरि त्यहाँ चाहिँ फेरि कस्तो रहेछ भने त्यहाँ ढुङ्गा खस्यो भने रोडमै पुग्ने, मान्छे खुस्यो भने तल रोडमै पुग्ने ठाउँ।
अरे हाम्रो लीला आइपुगेछ। के लडायो? हेट।
मासु नखाऊ है साथी हो।
दिलको माझमा झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
अप्ठ्यारो हुन्छ होला हौ, तपाईँ चाहिँ भारी मात्रै लिएर जानु न।
लडाइरहेछ।
तान्दाखेरि उयो
गान्ठाङ गुन्ठुङ
तारमा अड्केर ताने।
गन्ठङ गुन्ठुङ बच्छ।
धर्नासा खोलाको भिर
अब आयो पिर,
आयो त पिर,
अब भरे गएर खानुपर्छ खिर।
सबै बाटो डेन्जरल छ।
राम्रो
साथी फेरि झर्छ, म फेरि केही नाप्दिनँ नि फेरि।
लड्यो भने होइन को रहेछ भन्छु त,
भात खाने बित्तिकै हेर्दा अलिक टेन्सन हुँदो रहेछ क्या दाजु।
लखरक लखरक को गर्छ भन्छु त, डन पो रहेछ लखराक लखराक गर्दै आउने त पछाडि को मरेको बिरालो काखी च्यापेर उकालो लागे जस्तो।
अँ
ल ल
समस्या छ नि चिप्लिएर।
त्यो साथी हल्काएको थियो माथि प्याजको बोरा झरा भयो हुन्थ्यो।
नेटको छैन त।
क्या हल्का कसरी आउनु त, मेरो हातमा पक्रेको झोला छैन।
यिनीहरू अघि पर उसमा अड्केर तानेर सबै कपाल।
हाम्रो माथिको चाहिँ यहाँ झराइराख्नु छ। अनि मेरो ओढ्ने ओछ्याउने झोला लुगाफाटा
अरू पनि छ नि सामान अझै त्यहाँ।
एक लट त सबै आउनुपर्छ नि।
अनि ऊ के के जाति छ।
आज त दिएर बनाउन र सधैँ खुवाउनु
म त आउँदिनँ, डेढा बनाउनु पर्छ।
बस्नु नि। अन्त
जेनेरेटर झार्नु चाहिँ भिरमा गाह्रो छ है खन्नु।
अनि फेरि के अरे साँच्ची त्यो के अरे
जेनेरेटर त झारिहालिन्छ।
अरूभन्दा पनि मेरो त खुकुरी चाहिँ सानो हाल्नुपर्ने छ क्या, खसीको मासु काट्नु।
नयाँ चुल्हामा त्यो के अरे आलु र दाल मात्रै खायो भने त लोदर लाग्छ, मासु कहाँबाट खाने? उप के अरे व्यवस्था गरिहाल्नु।
ए च्यानललाई पठाउनु नि त नत्र।
ल, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको यही हो। हेर्नुहोस् त, तान्द्रङ र तुन्द्रुङ
थोद्रे डोको काँधैमाथि भने जस्तो लाग्यो त।
तान्द्रङ तुन्द्रुङ। ल हेर्नुहोस्, तिन तक्की यस्तै हो क्या।
भाइ, भाइको के छ उयो? यो बोयो भने त उठ्छ एकैचोटि। हेर्नु त एकजना।
के हो त?
एउटा म बोकिदिन्छु नि, के हो त?
माथि दुईवटा झोला छ त्यो दाइको, एउटा सामान उठ्यो उठ्यो।
ल म अहिले बोकिदिन्छु म पनि।
यहाँ फेरि रिटर्न फर्केर आउनु पर्दैन, आखिरी फाइनल सामानको लागि मात्रै आउनुपर्छ।
लानुपर्छ बाँधेरले।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिए उसलाई मैले दिलको माझमा।
सबभन्दा रड्डी त यो
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
अप्ठ्यारो हुन्छ होला हौ, तपाईँ चाहिँ भारी मात्रै लिएर जानु न। होइन, एकैचोटि त्यहीँ ल्याऊँ न त्यो डाँडामा चाहिँ। त्यो डाँडाबाट उता 4वटा 5वटा लाग्छ अनि
नत्र त त्यो अस्तिको पाराले त अनि मर्नु बनाएको होइन त नि त्यो चुचनले।
मसिनो त्यही 150-200 मिटरकोहरू लाग्छ नि।
एकजना यतिकोमा टुप्पा त झनै कोसी कोसी जतिकोमा थियो होला टुप्पा होइन,
के चाहिँ
यहाँदेखि टुप्पा।
थिएन 600 किलोमिटर, ए 600 मिटर त।
600 मिटर टुचनको कुरो, टुचन पनि गाह्रो छ तान्नको लागि। अब ओह्रालो भन्ने अलिक ठिक, उकालो त
आम्मा यस्तो पटपट दुख्छ नि टोचन तान्न,
फलाम पो त त्यत्रो वेट
पहिलाको हाम्रो टोलीले टुचन होइन त, टेन्सन तार पो त त्यो।
टेन्सन त हो त नि।
हाम्रो दुई भाइले नाम राखेको यो टुचन होइन, यो टेन्सन तार हो।
त्यही माथि चिप्लो
त्यहीमाथि कालो,
त्यही माथि अग्राको भिरबाट डल्लै पल्टाइदिएको बोकेको छोरी मान्छेको कपाल त्यो के अरे धामी झाँक्रीहरूको जस्तो डल्लो पऱ्यो गएर, कम साह्रो परेको टुचल फुस्काउनु लास्टमा गएर
त्यहाँ अस्ति वा।
त्यति गरौँ भने त्यस्तो ढुङ्गै ढुङ्गामा उ गरेँ त कुचिएर कति लथालिङ्ग,
तर त्यो तारेभिरमा त बखलाबाट उकालो ल्यायो, ए बाख्रा ल्याउनु त सक्यो त बरु। अस्ति त यहाँ यता नजिक त त्यो झन्डी भिरतिरको त बाहुनी भिरतिरको त तल एउटा तान्दा सकिन्थ्यो होला क्या।
त्यो पनि अप्ठ्यारो हुन्छ नि तलबाट यसो स्वाट्ट तानो उधै धकेल्छ, गाह्रो हुन्छ।
तलबाट साह्रै पर्छ।
यसरी बोकेर गएको के त्यो
यो यतै भरि हो, भरे मात्रै आयो यसो त। त्यसमा नआँट्नु।
मेन पारले पनि भन्ने लगाइदिएर बलेले एकपल्ट
पावरले पनि
बसाइँ सर्दैहरूको अवस्था आज हामी
हेलो, हजुर, म कोका। हजुर हजुर, अस्ति नै पो गएको त नि त।
तपाईँ भिडियो गर्दै हिँड्ने होला होइन?
उकालो निस्किनेहरूको अवस्था। माई मुला त
ग्यास सर्टेज छ।
होइन, ग्यास मुला त क्या मुला?
ए त्यो नयाँलाई त तान्नु हुँदैन, नयाँ
भाँडा बर्तन यहाँ छ साथीहरू बिसाइरहेको अवस्था। अब चाहिँ भने हाम्रो टुचन तपाईँहरूले उहाँ पारी देख्न सक्नुहुन्छ। हामी यहाँनिर निकै वर आइसकेका छौँ भारी बोकेर।
यो चाहिँ हाइट हुन्थ्यो होला नि त, यो चाहिँ हाइट हुन्थ्यो।
यसरी
अँ, यो चाहिँ हाइट हुन्थ्यो, गाह्रो हुन्छ नि तान्नलाई। ए जान्छ जान्छ त्यो ओह्रालो।
यहीँ त अनि बर्खामा मारेको रुखहरू अझै त्यस्तो पानी पिचकारी फुटेर।
यहाँ।
त्यही बेला मैले यो दारो हो भनेर चिनेको यो रुखलाई।
ल।
ए जोइ, त्यसको के अरे फोन स्विच अफ छ भन्यो। एकचोटि के अरे यसो बाइक साइकमा गएर यसो हेर्नुहुन्छ कि त्यहाँनिर के के चाहिने सामानहरू लाग्ने हो, के के गर्ने हो?
कहाँ भेटाइस यो चाहिँ?
अरे हाम बुनाइ छ न डोको।
हाम्रो नै छैन।
तँलाई त
लड्छ हौ तल छेउतिर कहाँ गएको?
कन वातावरण छैन।
के भाषा बोलाइ छ न? चौधरी भाषा।
भएन भएन भने एकचोटि सुशान्त सरलाई फोन गर्नुपर्ने हुन्छ हौ।
कहाँ बनाइछिले रुम?
रूम त बहुत आगे है भाई, और पल्लो खोल्सा से उधर जाना पड़ेगा, इधर त खाई है लगता है।
खोल्सा तर्नुपर्छ पल्लो पल्लो खर्च पर डाँडाको मुनि पाइपै पाइप पाइपै पाइप भिरे
हो त मास्टर हो, त्यहाँबाट मास्टरबाट उयो यसो हेर्नु न,
बाटो बाटो पत्ता लगाउँ तपाईँले। ल
झन्डै ओह्रालोमा है।
भटार बुटुर जम्पिङमा
लाग्दै काटेर यो
चल्ते पर पर काम त थुप्रो छ त, बनाउनु पर्यो घर।
स्पिड हिँड्ने बेलामा स्पिड हिँड्ने भएर घोडा ठोकिएर कस्तो तनाव छ।
के कैसे करेगा
तर मान्छेले पाइपहरू तानिदिएकै हो, यसले त मान्नै पर्छ।
यो भाइ त
मान्नै पर्छ नि हौ श्रमदाताहरूलाई,
तानेछन्।
यस्तो ठाउँमा
साथी त्यो अस्ति चोट लाग्नेको के काम छैन होला नि।
यस्तो यस्तो ठाउँमा पाइप तानेर।
यो माथि गुड्काको हो कि अब आरीको चाहिँ साह्रो काम हो यस्तो भएको छ। अब त्यो कटरले काटिँदैन, यहाँ काट्नै पर्छ।
त यार रेती साथी यार, यता आउँदा सम्झिन्छु, उहाँ फेरि कता कता पुगिन्छ।
अनि त्यो जरुरी भइसकेको के भयो कि आज
म त बुझ्दै लागेको
अनि अब यहाँ यस्तो हालत यस्तो खतम हुन्छ यसलाई आरी अनि बार्ने अब ढिलो हुन्छ अब।
त्यतिरै झारेको छ। अब कौन गान्धीदेखि इधर छोड के भागा क्या है? अरे टुटन है।
धीरे धीरे से मेरे जिंदगी में आना,
बर्खामा त यहाँ सानो बर्खामा त यहाँ त सानो।
अनि सरको जमाना अनि बर्खामा कस्तो
चाहा है तुझको चाहूँगा हरदम।
कहिले हुन्छ
सेम टु सेम हो।
अब
यहाँ धेरै रुख भयो भने बस्नु होइन, हावा चल्दा रुखको हावा झऱ्यो भने बसाउँछ। सबै नै छन् भाइ त।
सम्भावित ठाउँ यो भनेर होला। सामानहरू त्यहाँ थुपारियो।
यो खोल्सा पारी चाहिँ मैदानमा चाहिँ ठिक होला।
ड्याडीले मेरो खुकुरी पनि उठाउँदैन रहेछ।
ल अब यहाँ चाहिँ यो सानो खोल्सी छ, पर चाहिँ पानी वास आउट गर्नुपर्ने छ खोल्सीमा, त्यहाँनिर म जानेछु। अब यति बेला चाहिँ तपाईँहरूले देखिहाल्नुभयो महानुभावज्यूहरू, पर जहाँ चाहिँ भाइहरूको डेरा सार्ने क्रममा मैले पर पुऱ्याएर आएको छु। भाइहरूले डेरा बनाउँदै गर्नेछन् र हामीले पानी टेस्ट आज पनि गरेका छौँ र पानी टेस्टमा अहिले तपाईँले देखिराख्नु भएको छ निकै गजबले पानी झरिरहेको छ। यो चाहिँ नि ठ्याक्कै भन्नुपर्दा धनसेर खोलाको टुचन पछाडि हामीले पानी आज झारेका छौँ। पानी एकदमै राम्रै झरेको छ र यो पानी चाहिँ यसरी राम्रै झरिरहेको छ। हामीले सफल परीक्षण गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गरेको अवस्था जस्तो देख्छु। यसलाई फेरि ल है, पानी मजाले झरिरहेको छ है, ठाउँमा पानी आएको छ यहाँ चाहिँ। वाला ला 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 आइरहेको छ है। अब यहाँ पानीको सफल टेस्ट देखियो। अब चाहिँ भने म पर भाइहरूको डेरा बनाउँदै गरेको ठाउँसम्म जानेछु। मैले पनि सामान बोकेर उहाँसम्म पुऱ्याएको हुँ र म यहाँ पानी हेर्न आएँ र पानी सफल राम्रो तरिकाले झरिरहेको छ। मैले तपाईँलाई देखाइसकेर भनि पनि सकेँ। अब भने म फेरि पर जानेछु भाइहरूको डेरामा। टाउको ठोकेर मऱ्यो हिँड्नु, उफ, के गर्ने हो। पानीको आवाज। ल हाम्रो चाहिँ साथीहरूले यहाँ आएर ट्याक्क टुक्क गर्दै गरेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
बनाउनु परेको।
टेन्ट होइन त,
हजुर, यो हाम्रो नयाँ क्याम्प।
नयाँ क्याम्प बनाउँदैछ साथीहरूले। ड्याम कि ड्याम।
हाम्रो त फेरि हामी त जङ्गलमा के के पालिन्छ पालिन्छ।
अहिले के ल्याएर खाइदिएलाई?
खाँदैन।
ए बालेको छैन
कान्छी
आमै।
आइजा आइजा आइजा।
ए जङ्गलमा कुखुरा
अब यस्तो जोडी ल्याउनु भने
अस्तिदेखि पहिलेदेखि पालेको भएदेखि त कत्रो भइसक्यो थियो नि।
भातहरू फेकोहरू कम्ती।
सही गरेछ क्या केटाहरूले।
भयो धेरै धेरै नाच्नु।
कुखुरो जोस् प्रोजेक्टमा जहाँ जहाँ जाँदै हुर्किसक्छ केटाहरूले, सही गरेछ। यहाँ देख्न सक्नुहुन्छ चुल्हा पनि बनिरहेको छ र यो चुल्हा बनिसकेपछि आगो फुकिसकेपछि यहाँनिर चिया सिया पकाएर खाने काम हुन्छ। भोक पनि लाग्दै गएको छ र घाँसको त कुरै नगरौँ, वरिपरि कति कति घाँस हेर्नुहोस् होइन, कति कति घाँस।
पल्लै जानु।
र दाउराको पनि कुरै नगरौँ, दाउरा त्यो जङ्गलमा के छनभङ्गुर छन्, छनडङ्गुर छन्, केही फरक पर्दैन।
भोलि यहाँ आइपुगिहालिन्छ डेरा। त्यसपालि त फुक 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 फुक।
भोलि चाहिँ के को मासु खाउँ त हौ?
अनि
यस्तोलाई पिटनमा अलिकति लाग्ने अनि त
यहाँनिर ठुलो सखमा दनक दिइरहेको रहेछ, सेफ्टी डोरी
हाम्रो यता यो झोला भएकोमा, झोला भएकोमा हौ यहाँ।
झोला भएकोमा ल्याउ न यहाँ।
बन्दैछ यहाँ। साथमा हाम्रो एउटा डगी पनि हिँडिरहन्छ। पोहोर पनि हामीसँग दुईवटा डगी हिँडेको थियो साथसाथै।
कोठी पुलतिर।
यसरी ठ्याक्कै टेन्ट बन्द गरेको अवस्था छ।
अनि ओढ्ने ओढ्ने त खोइ ओढ्ने।
यतिको गर्दा हुन्छ।
बोरा बोरामा
ए अनि जाडो हुँदैन साह्रो बाक्लो फेरि छैन जस्तो छ त अनि।
कस्तो अख्रा सुकेको क्या।
होइन, चिया त किट्ने पाउनु, किट्ने बनाउनु।
ल छिटो बसाल्नुपर्छ।
अलिक ठुलो पारौँ, अलिक ठुलो पारौँ न है। त्यसलाई अलिक डाउन गर्ने विचार गरौँ न।
अनि राति लाइट हुन्छ कि हुँदैन तपाईँहरूको?
अब चिया पकाएर खाउँ भनेको ढिलो आउनु लागिसक्यो।
बिगाएर ठुलो पार्नु जानुपर्ने थियो।
ल आगो फुक्यो,
ल घर जाने जाने जोइ।
आउनै अल्छी लाग्छ होला, घर गएर आइपुग्नु। घर जानु मन लाग्यो भने आउनै अल्छी लाग्छ, के गर्नु। अलिकति ठुलो पार्नु हौ ड्याडी। ल हाम्रो रेडी भयो।
रेडी भयो नि त अब। ल गजबका गजब, भेरी गुड।
पोका पट्याङ र भित्र राख्ने चिजहरू राखौँ।
यस्तो
ए स्पेसल। ल ए केटाहरूले के एकैछिनमा पाक गरेर टेन्ट त
सन्तोष
टाटाङ गर्छ
ब्युटिफुल, भेरी ब्युटिफुल।
सेफ्टीको सामान
ओहो
यो पनि सेफ्टीको सामान हो।
उता पल्लोपट्टिको त्यो दुलोहरू पनि बुच्याउनु हल्का माथिल्लोपट्टिको, त्यहाँबाट हावा छिर्छ अथवा राति स्याल आउला त्यहाँबाट।
चिया भनेको त थोरै पो खाने हो त।
ल ए यहाँ त यसरी सुत्ने हो नि त।
पोका पट्याङ राति ठ्याक ठ्याक ठाउँमा राखौँ।
राम राम्रो, ल धेरै राम्रो, ल खतरा। ल हेर्नुहोस् है, म यहाँ सुतिसकेको छु आनन्दले, एकदम राम्रो।
यो चाहिँ ड्याडीको सामान रहेछ खाना।
ल
नजाने
ओहो टेन्ट त
यो तिरपाल यहाँ रेडीमा राखेँ, यताबाट हावा आयो भने भरे व्यवस्था हानिदिइहाल्ने फेरि यताबाट।
बाइकमा जानुपर्छ, बाइकमा
ल खतरा। गाउँमा गोठमा सुते जस्तै मजा आउने भयो यहाँ सुत्न, होइन दाइ?
पर त चप्पलको त्यत्रो पोका थियो त, यहाँ त चप्पलको पोका खोइ,
ल
चप्पलको पोका छैन।
कल के लिए छोड दो।
ताल।
तिमीले निलो आउँछु त भन्दैछ त।
खाएर जाने कि पिएर जाने हो?
अब यो पानीको नाम त खाने पानी भन्छ, अनि पानी नै त खाइन्छ त, पानीले बनेकोलाई चाहिँ के पिउने भन्नु।
चिया पनि
के बाँदर आएको थियो?
ल हाम्रो चिया पकाइसकेको छ साथीहरूले, अनि आलु पोलिहाल्यो।
यता राखौँ न हौ, यो दाउरा चाहिँ।
अब आलु उसिन्ने पनि झपझप। दाउरा छ, ए दाउराको कुरै नगरौँ।
ओको युङयाङ न सिङ
ओको सिङ युङयाङ
के भन्छ राई भाषाबाट?
यता युङयाङ
के भन्छ यो?
सुङ सुङ
सिङ
सिङ।
होइन, राईले सिङ भन्छ, ए सुङ भन्छ, लिम्बूले सिङ
होइन, हामी
ए हाम्रोमा सिङ नै भन्छ त्यसलाई त।
हो त नि।
सिङ भन्छौँ,
हाम्रोमा सिङ नै भन्छ त्यसलाई।
अनि तिमी पनि त राई नै होइन र?
बान्तावाले सुङ भन्छ,
अन्त सिङ नै भन्छ हाम्रो पनि।
हो त नि।
चामलिङले सुङ।
अब बजाइन्छ है।
आलु
ल
हामी चाहिँ जङ्गलमा आज जङ्गल।
यसको चाहिँ भ्युज बढ्छ नि फेरि, याद गर्नु ल क्या, जुगाडको चाहिँ भ्युज बढ्छ नि।
ल यहाँ हेर्नु त जुगाड कति छ। ल हेर्नु, उता ढुङ्गा यता ढुङ्गा, बिचमा कितली टुङ्गा, कि कसो त लुङ्गा?
हजुर हो हो लुङ्गा, हो लुङ्गा, हो लुङ्गा।
उखेल्नु त पर्दैन, उखेल्नु त पर्दैन आफ्नो जुङ्गा।
बापो उखाल्नु राई मतवालीको जुङ्गा एउटा पूर्वमै।
ल है आलु हेर्नुहोस् है, यो हल्का आधी मात्रै पाकेको छ, कडाम कडाम खानुपर्छ है।
यसलाई भन्छ अब झापामा अमला काण्डा चलो, काठमाडौँमा काजु।
होइन के खाइरहेको छौ बले भाइले?
ओहो यो त अब के भन्नु, यो यसलाई आलु भनिन्छ। अब पोलेको आलु।
पोलेको हो?
तर अहिले काठमाडौँमा काजु चलो, झापामा अमला, अब यो हाम्रो जङ्गलमा आलु, कोकाकोमा आलु।
पानी झरिरहेको छ, पानीको जुगाड यहाँ भएको छ। र चाहिँ यता अब यो भइहाल्यो, यता के अरे
ड्याडीको दिमाग ठिक छ नि, पाइप धारा बनाउने
आमामा के हो त्यो, के को शासन?
अब यो सबै यो ओपन किचन भइहाल्यो।
यो भाग्छ भनेर पक्रेको।
यता चाहिँ जङ्गली पूजा गर्दैछु भन्छ यता एउटा झाँक्री। के गर्दैछ त? होइन हौ झाँक्री बा, के गर्नुभएको यहाँनिर?
यहाँ
ए
यसले उ गर्छ होला नि।
यो झुसुले है
आमामा यो यार्सा गुम्बा किन यस्तो बिजोग?
यार्सा गुम्बा अरे। साँच्चै यो चाहिँ के भएको, मरेको हो कि यो हुर्केर गएको?
मरिसक्यो मरिसक्यो।
हुर्केर गएको त होइन नि।
होइन होइन, यो अहिले जिउँदै थियो, यो जिउँदैछ नि, यो
मरेको
के भन्छ यो जिउँदो छ?
कोही कोही मात्रै।
यहाँ एउटा दुइटा जिउँदै, यो जिउँदैछ, यो मरिसक्यो, त्यहीँ सुकिसक्यो आगोले।
अरे
एउटा यतापट्टि पनि झरेछ, एउटा दुइटा, त्यही भएर मैले जलाएको।
होइन अनि कसरी जिउँदो भयो त?
यसले त भक्कु चिलाउँछ नि भरे,
ए हो रहेछ, हो रहेछ, हो रहेछ।
नराम्रो गरेर चिलाउँछ।
ओहो यो त काउसो पो रहेछ है।
आउँछ होइन, यो झुसुल किरा हो कि
ऊ यहाँ हेर्नु न, यहाँ एउटा भर्खरै पल्टिरहेछ। म त यो त मरेर सबै बस्यो भन्दा यो त काँचुली फेर्नको लागि बसेको रहेछ त।
यार्सा
होइन नि,
काँचेले
ए हो रहेछ, हो रहेछ, यहाँ देखियो
जिउँदै पनि छ। यसले कम त चिलाउँछ। अस्ति मलाई पर जङ्गलमा भेटेर आमामा यसै सरमा
है।
यो
म त
पुरा
सबै
मरिसकेको होला भन्नु ठानेको त, तर
2-3 दिन
यो उसको झुस उड्यो भने त यसले त नि
काँचुली फेर्न बसेको रहेछ
खतम भयो। यो यताबाट हावा आयो भने यता हाम्रो रुमतिर खतम पारिदिनु।
त्यो झुसले है।
त्यही भएर यसलाई
यार्सा
हो
यार्सा गुम्बा,
झुसुले त।
यसले बिताउँछ कि फेरि भरे।
यार्सा गुम्बा।
ऊ त्यहाँ हेरौँ न फेरि त्यहाँ झ्याल कस्तो छ भने तेरिका
यहाँ हेर्नु रुखैभरि
ल
अटोमेटिक झ्याल खुल्छ बन्द गरौँ बन्द हुन्छ।
यसले बिताउँछ क्या।
एन्टिक छ केटाहरू, सकिँदैन हो।
ल आमा।
उतापट्टिको सबै झराइदियो। यसले चिलाएर भरे कम त लस गर्छ नि। नयाँ नयाँ कपडाहरू रहेछ, खोल्दा पनि घिन लाग्ने खालको।
ल लु आलु अब खाने हो र आलु खाएर चाहिँ त्यहाँबाट लाग्नुपर्छ।
एउटा बोरामा लुगा मात्र
रात पनि पर्न लागेको छ मानवज्यूहरू यसरी चाहिँ।
होइन, ठुलो बोरामा लगाएको थिएँ मैले।
यो पो किनौँ कि क्या हो है।
ल है अब चाहिँ हामी लाग्छौँ, रात पनि पर्न 4:10 भइसकेको अवस्था छ र अब चाहिँ हामी फर्किन्छौँ।
अँ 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 त्यो के अरे च्यानको छेउको होइन गेट बल।
अब चाहिँ भने साथीहरू यहाँ बस्नुहुनेछ, हामी चाहिँ लाग्छौँ यहाँदेखि, रात पर्न लागेको छ।
अब हामी गएन दाजु, ल जाउँ
लु लागौँ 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 लागौँ, लु ल है।
ताल काटाकुटी।
जाउँ।
ल अब चाहिँ भने पाइपलाइन छोडेर ओह्रालो जानुपर्ने अवस्था छ। यताबाट ओह्रालो चाहिँ पहिले पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। यहाँबाट सिधै धनसेर खोलाको तल पुल बन्ने ठाउँमा पुग्छौँ। अब यताबाट निकै खतरनाक ठाउँहरू छन्।
झाँटेको भनेर भन्नुभयो।
ल यहाँ चाहिँ अलिकति निकै अप्ठ्यारो छ, किनभने यो सर्टकट बाटो भएको हुनाले चाहिँ यता आउनु परेको होइन भनेदेखि त अप्ठ्यारो छ। बाटो तल तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अब तल झरेपछि मात्र म तपाईँहरूलाई देखाउनेछु। ल यसरी निकै तल झरिसकेको अवस्था छ। हुन त यो रुट नयाँ त होइन, तर पनि निकै नै गाह्रो छ यहाँ पनि हिँड्नको लागि। तल झरिसकेको अवस्था छ मानवज्यूहरू। यहाँबाट मालिङ्गो घारीहरू छ, त्यहाँदेखि चाहिँ उँधो जाने हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मालिङ्गो घारी छ यस यहाँनिर। यहाँबाट मुनि अलिकति भिरालो छ, यिनीहरूलाई समात्दै जानुपर्छ। मालिङ्गोहरू यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यस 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 यस्तो छ। अब यताबाट चाहिँ गाह्रो छ उता जानु, यताबाट जानुपर्छ र पर खोलामा झरेर यता जानुपर्छ। अन्ततगत मानवजहरू म यहाँ आइसकेको छु माथिबाट भाइहरूसँग छुटे पछाडि र चाहिँ आज दिनभरिमा के के भए कसो कसो भए भन्ने बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइसकेको छु। र आजको दिन मेरो यस्तै रहेको थियो। अब भने साँझ पनि परिसकेको छ। अब भने यहाँबाट म कुले ठोक्छु। तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद अनि अन्तिम समय हेरिदिनु भएकोमा thank you so much for watching. Okay Dharan and see you tomorrow with new videos भन्न चाहन्छु र सबैको पल शुभ रहोस्। नमस्कार, बाई बाई।